म्याथ्स नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा आउने घन्टी बटनलाई थिच्नुहोस् नयाँ भिडियोको जानकारी प्राप्त गर्नको लागि। हेलो साथीहरू, म्याथ नेपाल युट्युब च्यानलमा स्वागत छ। साथीहरूले यस च्यानल मार्फत गणितका विभिन्न समस्याहरूको सरल समाधान पाउनुहुनेछ, त्यसैले च्यानललाई सब्स्क्राइब गर्नुहोला। र आजको विषयवस्तु रहेको छ बीजगणित अल्जेब्राको बारेमा रहेको छ। Find the value of x, अर्थात् हामी आज x को मान निकाल्ने सरल तरिकाको बारेमा सिक्छौँ। ओके, 5 सेकेन्डमा नै सकिन्छ यो तरिकाले गर्ने हो भने x को भ्यालु 5 सेकेन्डभन्दा कम समयमा पनि तपाईले निकाल्न सक्नुहुनेछ। ओके, आउनुहोस् सुरु गरौँ। अब हामीलाई यहाँ दिएको छ 2x minus 6 divide by 2 equal to 4 छ हो। अब हामीले यसमा x को भ्यालु पत्ता लगाउनु पर्नेछ। म हजुरहरूलाई एकदम स्मार्ट ट्रिक्सको बारेमा सिकाउँछु, भिडियो ध्यान दिएर पुरा हेर्नुभयो भने अवश्य पनि तपाईले x को भ्यालु एकदम चाँडै निकाल्न सक्नुहुनेछ। ओके, आउनुहोस् सुरु गरौँ। हाम्रो पहिलो क्वेसन छ 2x minus 6 divide by 2 equal to 4। Okay, अब यसलाई 2x लाई लेख्दाखेरि x multiply 2 लेख्ने, x multiply 2 र 2x भनेको एउटै नै हो। अब यसलाई मल्टिप्लाई गर्दा 2x नै आउँछ। अनि त्यस पछाडि माइनस छ, माइनस लेख्ने, अनि त्यस पछाडि 6 छ, 6। अब ट्रिक अनुसार अब डिभाइडमा 2 छ भनेपछि divide by 2 equal to 4। Okay, अब हामीले यहाँ अब यति गरिसकेपछि यसरी हामीले मिलाइसकेपछि अब हामी यहाँ ट्रिक युज गर्छौँ। ट्रिक अनुसार अब चेन्ज यो चिन्हहरूलाई परिवर्तन गर्ने, ओपोजिट राख्ने, जस्तो कि मल्टिप्लाई छ भने यहाँ डिभाइड गर्ने, सब्ट्र्याक्सन छ अर्थात् घटाउ छ भने जोड्ने, भाग छ भने गुणन गर्ने, डिभाइड छ भने मल्टिप्लाई गर्ने। ओके, अब यसमा फेरि लास्टतिर अन्तिमतिरबाट अगाडितिर यसरी यो नयाँ चिन्हको काम गर्दै जाने। Suppose for example 4 multiply 2, okay, 4 multiply 2 8। अब यहाँ 8 पछाडि प्लस 6 छ, 8 plus 6 14 divide by 2 7, therefore x equal to 7 answer. Okay, tricks अनुसार अब यहाँ डिभाइड छ हो, डिभाइड भएको ठाउँमा मल्टिप्लाई गर्ने। अब 4ले 2 र 4लाई मल्टिप्लाई गर्ने, फर्स्टमा 4 2 जा 8, त्यस पछाडि यहाँ माइनस थियो तर यहाँ ट्रिक्स अनुसार एडिसन गर्ने, ओपोजिट साइन युज गरेर, अनि त्यसपछि 8 प्लस 6 8 प्लस 6 14। अब अघिकै अनुसार यहाँ ओपोजिट डिभाइड छ, मल्टिप्लाईको ओपोजिट डिभाइड छ, सो 8 प्लस 6 14 आएको थियो, 14 डिभाइड बाई 2, 2 1 जा 2, 2 7 जा 14। Okay, therefore answer is 7। र अब एउटा अर्को गरेर हेरौँ। 5x minus 8 divide by 3 equal to 4। अब यसलाई गरेर हेरौँ। अब अघिकै अनुसार अब 5x लाई x multiply 5 अनि माइनसको माइनस, अनि त्यस पछाडि 8लाई 8, अनि यहाँ मुनि डिभाइड बाई 3 छ हो, divide by 3 divide by 3 equal to 4मा 4 छ, 4लाई यतिकै तल त्यही अनुसार लेख्ने। अनि ट्रिक्स अनुसार अब यो डिभाइड छ, डिभाइडलाई ओपोजिट मल्टिप्लाई गर्ने। अब सब्ट्र्याक्सन छ, घटाउ छ भनेपछि जोड गर्ने, जोड सरी मल्टिप्लाई छ भनेपछि डिभाइड गर्ने। ओके, अब फेरि यो परिवर्तित चिन्हहरू अन्तिमले यसरी युज गर्दै जाने है। ओके, 4 मल्टिप्लाई 3 कति हुन्छ? 4 3 जा 12 हो। अब 12 छ, 12 plus 8, 12 plus 8, 12 plus 8 20 भयो। ओके, 20 भयो। अब 20 divide by 5, 5 1 जा 5 and 5 4 जा 20। So therefore our answer is x equal to 4। Okay, एकदमै सजिलो छ। अब फेरि एउटा इक्जाम्पल गरेर हेरौँ साइडमा। ओके, अलि गाह्रो, अलि चिन्हहरू डिफ्रेन्ट भएको। अब यसमा 2x by 2 equal to 2 छ। अब यसलाई ट्रिक्स अनुसार अघिकै अनुसार अब पहिला चाहिँ 2x लाई x multiply 2 लेख्ने, अनि त्यसरी रुट छ हो, रुटलाई यसरी रुट बनाउने, अनि त्यस पछाडि मुनिको डिभाइड बाई 2 छ equal to 2, divide by 2 अनि इक्वल टु 2 छ। ओके, अब यो हाम्रो भइसक्यो। अब यसमा ट्रिक अनुसार चिन्ह परिवर्तन गर्ने, डिभाइड छ भनेपछि मल्टिप्लाई, रुट छ, रुट गरिरहेको छ भने स्क्वायर गर्ने है, यहाँ स्क्वायर गर्ने, यहाँ चाहिँ अलि ध्यान दिनुपर्छ। अनि यहाँ मल्टिप्लाई छ, यहाँ डिभाइड गर्ने। ओके, अघिकै ट्रिक्स अनुसार 2ले मल्टिप्लाई गर्ने 2लाई, 2 2 जा 4, अब 4 को स्क्वायर गर्ने, त्यस पछाडि रुटको ठाउँमा 4 को स्क्वायर गर्ने, 4 को स्क्वायर गर्दाखेरि 16, 16लाई 2ले डिभाइड गर्ने, 16लाई 2ले डिभाइड गर्ने, 2ले डिभाइड गर्दा 8, 2 8 जा 16। Therefore answer is x equal to 8 answer. यसरी तपाईहरुले एकदमै चाँडै र सजिलै गर्न सक्नुहुनेछ। अब एउटा गरेर अर्को गरेर हेरौँ है। ल, अब अलि जटिल गरेर हेरौँ। 5x minus 6 multiply 4 divide by 2 equal to 6, यसलाई गरेर हेरौँ। ओके, अब अघिकै ट्रिक्स अनुसार अब यहाँनिर 5x छ, x multiply 5 minus 6 छ, माइनस 6, रुट अन्डर छ, यो रुट अन्डरलाई रुट अन्डर हैन, अनि त्यस पछाडि मल्टिप्लाई 4 छ, 4 मल्टिप्लाई 4 लाई मल्टिप्लाई 4, अनि त्यस पछाडि डिभाइड बाई 2 छ, divide by 2 divide by 2, okay, equal to 6। अब अघिकै ट्रिक्स अनुसार हामीले चिन्ह परिवर्तन गर्छौँ। यहाँ चिन्ह परिवर्तन गर्दाखेरि डिभाइड भयो मल्टिप्लाई, मल्टिप्लाई भयो डिभाइड, रुट अन्डर भयो स्क्वायर र सब्ट्र्याक्सन भयो एडिसन र मल्टिप्लाई भयो डिभाइड। ओके, मल्टिप्लाई डिभाइड भयो। अब अघिकै तरिका अनुसार टक्क लास्टकोले 6 मल्टिप्लाई 2 कति हुन्छ? 6 2 जा 12। ओके, अब 12 डिभाइड बाई 4, 4 3 जा 12, अर्थात् यहाँ 3 भयो। ओके, अब 3 अब माथि रुट छ भने अब यसलाई रुटको अपोजिट स्क्वायर हुन्छ, स्क्वायर गर्ने, 3 को स्क्वायर 9 हुन्छ। ओके, 3 को स्क्वायर 9 भइसकेपछि 9, अब यहाँ बिचमा प्लस छ, प्लस 9 प्लस 6 15, 15 आयो हो। अब 15लाई divide by 5, okay, 5 3 जा 15, therefore equal to 3 एन्सर। ओके।